फेरि पनि यहाँ सबैजनालाई यो बिहानी स्वागत गर्न चाहन्छु अनि जय मसीह सबैजनालाई अनि नमस्ते पनि। आशा गर्छु यो भिडियो मलाई हेर्दै गर्दा तपाईँहरू सबैजना आरामै पाउँछु होला अनि आरामै हुनुहुन्छ भन्ने म आशा राख्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लगातार रूपमा हामीले भजन सङ्ग्रह किताबबाट अध्ययन गरिरहेका छौँ। मसँग तपाईँलाई अध्ययन गराउनु पनि थुप्रै थुप्रै कुरा भए तापनि म आज भजन सङ्ग्रहको संरचना, त्यसको संरचनालाई चाहिँ स्ट्रक्चरलाई तपाईँको अगाडि राख्न चाहन्छु। मलाई भजन सङ्ग्रहको स्ट्रक्चर चाहिँ साह्रै मनपर्छ अनि हृदय छुन्छ। अनि हामी सबैलाई थाहा छ कि भजन सङ्ग्रह लेख्ने चाहिँ विभिन्न व्यक्तिहरू थिए, तीमध्येमा 72वटा त भजन दाउदले लेखेका थिए अनि कोरावंशीहरूले, मोसाले, एतानले, त्यस पछाडि हामी देख्छौँ होइन आसापले गरेर जम्मा 72वटा भजनहरू हामी देख्दछौँ। अब यी सबै मानिसहरू चाहिँ स्वर्गका मानिसहरू थिएनन्, यिनीहरू चाहिँ स्वर्गबाट आएका थिएनन्। यिनी सबै मानिसहरू चाहिँ स्त्रीको कोखबाटै जन्मेको कारणले गर्दाखेरि यही पृथ्वीमा यसै माटोसँग उनीहरू जुधेका थिए, यसै भूमिबाट उनीहरू हुर्केका थिए। यहीँका माटोको सुगन्ध उनीहरूलाई थाहा थियो, पृथ्वीमा भएको यावत थोक हलचल उनीहरूलाई थाहा थियो। त्यसैले जीवनमा उनीहरू कहिले पनि सजिलैबाट मात्र गएन, तर अप्ठ्यारो परिस्थितिहरूबाट पनि उनीहरू गए। उनीहरू हाँस्ने परिस्थितिबाट मात्र गएनन्, तर उनीहरूको यात्राहरू कठिन यात्राहरू थिए, रुने ठाउँबाट गए। त्यसैले उनीहरूको जीवनको भोगाईहरू र उनीहरूको जीवनमा हिँड्दाखेरि उनीहरूले लेखेका गीतहरू चाहिँ अत्यन्तै हामी मानव जातिको लागि प्रेरणादायक छ। र हामी सबैले हेऱ्यौँ भने भजन सङ्ग्रहको पुस्तक चाहिँ 3 भागमा विभाजन गरेको छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि कुनै पनि बाइबलको पुस्तक कसरी सुरु भएको छ र कसरी अन्त भएको छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसैले यो भजन सङ्ग्रहको पुस्तक चाहिँ प्रतिज्ञाबाट सुरु भएको छ र प्रशंसामा अन्त भएको छ। तर प्रतिज्ञा र प्रशंसाको बीच चाहिँ फेरि त्यो एकदम नमिठो ठाउँ छ जसलाई बिलापको बेसीहरू भन्छन्। प्रतिज्ञाबाट सुरु भएको यो गीतहरू चाहिँ बिस्तारै बिलापतिर गएको कुरा देख्छौँ। तर बिलापमा मात्रै त्यो गीत रहेन र कष्टमा मात्रै र बिलापको बेसीहरूबाट र रुने ठाउँबाट मात्रै यो किताब अन्त भएको छैन, तर यो गीत चाहिँ बिस्तारै अब प्रशंसाबाट अन्त भएको छ। त्यसकारण जब तपाईँले भजन सङ्ग्रह 145 देखि तपाईँले पढ्दै गर्नुभयो भने परमप्रभुको प्रशंसा गर हालेलुया, परमप्रभुको प्रशंसा गर हालेलुयाबाट अन्त भएको छ। अनि भजन सङ्ग्रह 150 नम्बर पनि के लेखेको छ? परमप्रभुको प्रशंसा गर हालेलुया, प्रशंसाबाट चाहिँ अन्त भएको छ। अब दाजुभाइ दिदी बहिनीहरू, हाम्रो जीवन पनि यो तीनवटा ठ्याक्कै यो तीनवटा कुरासँग मिल्छ होइन, प्रतिज्ञा र बिलापको बेसीहरू अनि त्यस पछाडि चाहिँ प्रशंसाको कुराहरू हामी देख्छौँ। हाम्रो जीवनबाट प्रतिज्ञाको परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झेर हामी रमाइरहेका हुन्छौँ, तर अचानक कोही बेला हाम्रो हिँडाइहरू चाहिँ बेसीतिर पनि जान्छ, रुने ठाउँबाट जान्छ, बिलापको ठाउँबाट पनि जान्छ। तर जीवन चाहिँ त्यहाँ अन्त हुँदैन। तर यो किताब चाहिँ जसरी अन्त भएको छ प्रशंसाबाट, परमेश्वरले हाम्रो जीवनको अन्त पनि त्यसरी नै गर्नुहुन्छ। हामी सबैजनाले आमेन भन्नुपर्छ यो कुरालाई। अब म तपाईँलाई थोरै यसको अझै अलिकति स्ट्रक्चरभित्र भएका केही सन्देशहरू म तपाईँको अगाडि ल्याउन चाहन्छु। तपाईँहरूमध्ये कतिजनाले इसिजी गर्नुभएको छ? इसिजीको त्यो ग्राफ तपाईँले देख्नु भएको छ नि, जब तपाईँलाई यता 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 थुप्रै जग्गा लगाएर तपाईँलाई जब इसिजी गरिन्छ तब त्यसको रिपोर्ट चाहिँ सर्र एउटा पेपरमा आउँछ होइन, अनि त्यो पेपरमा चाहिँ ग्राफ तलमाथि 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 हुन्छ। जब तपाईँले हार्टको इसिजी गर्नुहुन्छ त्यसको ग्राफ चाहिँ यस्तो तलमाथि तलमाथि आउँछ। त्यो तलमाथि आएको मतलब चाहिँ के हो त भन्दा तपाईँको हार्ट, तपाईँको मुटु ठिक छ। तर त्यो इसिजीको ग्राफ चाहिँ सिधा आयो भने के हो त? तपाईँको हार्टमा अथवा तपाईँको मुटुमा समस्या छ भनेर तपाईँको डक्टरले बताउँछ। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, जिन्दगी पनि तलमाथि नै हुन्छ। त्यो इसिजीको ग्राफ जस्तै तलमाथि तलमाथि। कोही बेला हामी प्रतिज्ञामा पुग्छौँ, फेरि हामी बिलापमा जान्छौँ, फेरि हामी प्रशंसातिर जान्छौँ। हाम्रो जीवन पनि भजन सङ्ग्रहको त्यो संरचना जस्तै, स्ट्रक्चर जस्तै हाम्रो जीवन पनि तलमाथि तलमाथि भइरहन्छ। अब तपाईँलाई अर्को उदाहरण ल्याउन चाहन्छु। तपाईँहरूमध्ये कतिजनाले भेन्टिलेटरमा जानुभएको छ, आइसियुमा जानुभएको छ। त्यो बिमारीलाई कस्तो हुन्छ भन्नुहोस् त? त्यो बिमारी व्यक्तिलाई जब उनलाई आइसियुमा राखिन्छ ऊ सास फेर्न सक्दैन अनि उसलाई चाहिँ अक्सिजन दिइन्छ। अनि अक्सिजनको त्यो एउटा मोनिटर हुन्छ, त्यहाँनिर चाहिँ त्यो मोनिटरमा चाहिँ सबै कुरा उसको अक्सिजन लेभल कति छ, प्रेसर लेभल कति छ, सबै त्यो मोनिटरमा देखाइरहेको हुन्छ। अनि त्यो मोनिटर के हुन्छ थाहा छ? त्यो मोनिटरमा पनि एउटा ग्राफ जस्तै आउँछ, ग्राफ नै भनौँ न, तलमाथि टक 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 गर्दै तलमाथि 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 गरिरहेको हुन्छ। यसको अर्थ के हो? जो भेन्टिलेटरमा छ, जो अक्सिजनमा राखिएको छ, ऊ व्यक्ति चाहिँ जिउँदैछ भन्ने एउटा प्रमाण हो, तलमाथि तलमाथि। तर त्यो बिमारीको जीवनबाट जब शरीरबाट प्राण निक्लेर जान्छ, श्वास निक्लेर जान्छ, तब त्यो टक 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 गर्ने चाहिँ तेर्सो टक गरिरहेको हुन्छ। त्यसको अर्थ ऊभित्र प्राण छैन, ऊ शरीर अब मुर्दा भइसकेको छ। हो, त्यस्तै हो हाम्रो जीवनहरू पनि। कोही बेला हामी तलमाथि तलमाथि भइरहेको हुन्छ। जहिले कहिले पनि एक जीवन हाम्रो एक समान जाँदैन, कहिले पनि जीवन एक समान र एउटै भएर जाँदैन। तापनि हाम्रो जीवनको सोचाइहरू पनि भिन्न हुन्छ। कोही बेला हाम्रो मुडहरू भिन्न हुन्छन्, हाम्रो विचारहरू भिन्न आउन सक्छन् जीवनमा। कोही बेला हामी खुसी हुन्छौँ, कोही बेला दुखी हुन्छौँ, कोही बेला रुन्छौँ, कोही बेला हाँस्छौँ। हाम्रो जीवनको एउटा भाग नै हो। त्यसैले भजनसङ्ग्रहको पुस्तक चाहिँ यो तीनवटा क्षेत्रलाई ओगटेको छ। यसको संरचना तपाईँले हेर्नुभयो भने प्रतिज्ञा हुँदै बिलापको बेसीबाट लेखकहरू अब प्रशंसाबाट अन्त गरेका छन्। दाजुभाइ दिदीबहिनीहरू, सायद तपाईँ अहिले बिलापको बेसीबाट जाँदै हुनुहुन्छ होला। जब तपाईँले भजनसङ्ग्रह 90तिर हेर्नुभयो भने, त्यतातिर हेर्नुभयो भने के भनेछ? ओहो परमप्रभु, तपाईँले हामीलाई किन त्याग्नुभयो भन्छ। हेर्नु न, लेखकहरू त्यागेको अवस्थामा पुगेका छन्, रुने अवस्थामा पुगेका छन्, कष्ट र पीडाको बिचबाट गइरहेका छन्। तर यो पुस्तक चाहिँ बिलापमै अन्त भएको छैन। परमेश्वरले लेखकहरूको मुखमा र यो पुस्तक चाहिँ परमेश्वरको प्रशंसाबाट अन्त भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो समय यही उत्साह गर्न चाहन्छु। सायद तपाईँ यतिखेर बिलापको ठाउँबाट जाँदै हुनुहुन्छ होला, रुने ठाउँबाट जाँदै हुनुहुन्छ होला, एक्लो अवस्थामा हुनुहुन्छ होला, तपाईँ रुइराख्नु भएको होला। तपाईँलाई यस्तो लाग्दछ कि परमेश्वर हुनुहुन्न, मेरो रोएको आवाज कसैले सुनेको छैन, मेरो पीडा, मेरो कन्द्रन, म भित्रको चोट कसैलाई थाहा छैन र कसैले पनि देख्न सक्दैन भने त्यो बिलापबाट जाँदै हुनुहुन्छ भने एकछिन पर्खनुहोस् साथीहरू, परमेश्वरले तपाईँको जीवनमा प्रशंसाबाट अन्त गर्न चाहनुहुन्छ। जिन्दगीमा भलै तपाईँले जीवनमा धेरै कष्ट गर्नुभयो होला, दुःख गर्नुभयो होला, तर दुःखबाट नै तपाईँको जीवनको अन्त हुँदैन भनेर म तपाईँलाई भन्छु। किनभने परमेश्वरले तपाईँको जीवन फेरि प्रशंसाबाट अन्त गर्नुहुनेछ। जीवनको त्यो कष्टको त्यो ठाउँबाट हामी जान्छौँ, दुःखको ठाउँबाट जान्छौँ, रुने अवस्थाबाट जान्छौँ, पीडाबाट जान्छौँ, बिमारीबाट जान्छौँ, अभावबाट, जीवनको विभिन्न नमिठो र तितो अनुभवबाट जान्छौँ। तर जिन्दगी चाहिँ त्यहाँ नै सिद्धिँदैन साथीहरू, फेरि जिन्दगी प्रशंसातर्फ हाम्रो लाग्नेछ। मेरो प्रार्थना यही छ र तपाईँको लागि प्रार्थना गर्छु। जतिजना आज पीडामा हुनुहुन्छ, रोइराख्नु भएको छ, तपाईँलाई धेरै कष्ट भइरहेको होला, मेरो प्रार्थना यही छ, परमेश्वरले अब तपाईँको जीवनमा प्रशंसातिर लानुहुनेछ र तपाईँको जीवनको अन्त परमेश्वरले प्रशंसातिर लाँदै हुनुहुन्छ। त्यो प्रशंसामा परमेश्वरले तपाईँको आँखाको आँसु पुछिदिनुहुनेछ, फेरि पनि तपाईँको मुहारमा मुस्कान आउनेछ, फेरि पनि परमेश्वरको आशिषलाई तपाईँले अनुभव गर्नुहुनेछ, फेरि पनि जीवनमा परमेश्वर एउटा नयाँ ऋतु तपाईँको जीवन ल्याउनुहुनेछ। मसँग आगामी दिनमा भजनसङ्ग्रहबाट सिकाउनु पर्ने र मैले सिकाउनु पर्ने र तपाईँले सुन्नुपर्ने थुप्रै कुरा भए तापनि आज भजनसङ्ग्रहको स्ट्रक्चरलाई, त्यसको संरचनालाई चाहिँ म यहीँसम्म राख्न चाहन्छु। God bless you. Thank you so much.